गोर्खा हित सर्वोपरि।
बिश्व स्वास्थ्य दिवसको उपलक्ष्यमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिले दार्जिलिङ जिल्ला अस्पताल इडेनमा पुगेर स्वास्थ्यकर्मीहरूलाई खदा लगाएर सम्मान जनाए। कोरोना भाइरसको महामारीमा आफ्नो ज्यान पनि नपरवाह गर्दै दिनरात खटेको जनतालाई सेवा उपलब्ध गराएकोमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिले आज समस्त स्वास्थ्यकर्मीहरूलाई धन्यवाद दिए। साथै जनतालाई पनि अपिल गर्दै घरभित्र नै रहने अनि कोरोना भाइरसको महामारीबाट बच्न र बचाउन सरकारद्वारा जारी निर्देशन अनि सूचनालाई पालन गर्ने अनुरोध गरे। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिका अध्यक्षा मन्जिला तामाङले भने, यो लकडाउन कुनै राजनीतिक पार्टीको बन्द होइन, कुनै एउटा समुदायको लडाई होइन, तर यो लकडाउन मानवतामाथि आएको महासंकट हो। यसलाई हामी सबैले मिलेर परास्त गर्नुपर्छ। संसारमा मानवता भन्दा ठुलो अरू केही छैन। यसकारण यस महासंकटबाट बच्न एउटै उपाय हो, घरभित्र रहने कोरोना भाइरसको प्रकोपलाई परास्त गर्न सकिन्छ। आज यस महामारीलाई रोक्न र उपचार गर्न विश्वभरिका स्वास्थ्य कर्मीहरूले जुन भूमिका निभाइरहेको छ, यसका निम्ति हामी सबैले उहाँहरूलाई सम्मान दिनुपर्छ। साथै कोरोना भाइरसको प्रकोपबाट बच्न र बचाउने निम्ति केन्द्र सरकार, राज्य सरकार, जीटीए, पुलिस प्रशासन, सरकारका विभिन्न कर्मचारीहरू, मिडियाकर्मी, गाउँ समाज, सङ्घ संस्थाहरूलाई पनि हामी सम्मान एवं धन्यवाद दिन चाहन्छौँ भन्दै मन्जिला तामाङले आफ्नो मन्तव्य जाहिर गरेका छन्। भनी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिडिया सेल प्रभारी दिनेश साम्पाङले यो उक्त जानकारी दिएका हो।
र आज वर्ल्ड हेल्थ डे भएको कारणले गर्दा सबैलाई नै म बधाई दिन चाहन्छु र विशेष गरी जति पनि यहाँनिर हस्पिटलमा डक्टर नर्सहरू हुनुहुन्छ होइन, अनि उहाँबाहेक अरू पनि स्टाफहरू जति पनि हुनुहुन्छ हस्पिटलमा, जसले चाहिँ 24 घन्टा आफ्नो लाइफलाई पनि होइन, आफ्नो ज्यानलाई पनि खतरामा हालेर है उनीहरूको निम्ति जुन प्रकारले उहाँहरूले काम गर्नुहुन्छ होइन, सेवा पुऱ्याउनुहुन्छ, त्यसको निम्ति हामी जनचेतना संघर्ष समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै कारणले गर्दा आज वर्ल्ड हेल्थ डेको त्यही उपलक्ष्यमा चाहिँ हामीले उहाँहरूलाई एउटा शुभकामना दिनुको निम्ति आज हामी हस्पिटलमा आएको छौँ। र आज जुन चाहिँ संसारभरि कोरोना भाइरस कोभिड-19ले पीडित भएको छ होइन, र पनि संसारभरिका डक्टर नर्स अनि अरू स्टाफहरू जुन प्रकारले रोगीलाई एउटा समय दिएर होइन उहाँहरूको ज्यान बचाउनुको निम्ति 24 आवर्स लागिरहेको छ, उहाँहरूलाई पनि धेरै धेरै उहाँहरूसँग पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको निम्ति हामी एकदमै कृतज्ञवादी छौँ र सबैलाई भन्छु आज वर्ल्ड हेल्थ डे भएको कारणले गर्दा सबैलाई एउटा राम्रो शुभकामना दिन चाहन्छु। अनि सबै बाँचौँ, सबै सेफ भएर बाँचौँ, आफू घरभित्र बसौँ अनि सबैलाई बचाउँ, आफू पनि बाँचौँ भन्ने यो सन्देश दिन चाहन्छु। Thank you.